तपाईमा हातखुट्टा झमझमाउने, पोल्ने समस्या छ भने तपाईमा भाइटामिन B12 को कमी भएको हुन सक्छ। त्यस्तै गरेर श्वास गनाउने समस्या छ भने तपाईको पेट र पाचन प्रक्रिया अर्थात् डाइजेस्टिभ सिस्टममा खराबी भएको छ भनेर बुझ्न आवश्यक रहन्छ। त्यस्तै गरेर रातिको समयमा चाहिँ खुट्टा बाउडिने समस्या, त्यस्तै गरेर पिडुला फर्किने, पिडुला दुख्ने समस्या छ भने चाहिँ यो अवस्थामा तपाईँको शरीरमा म्याग्नेसियमको कमी भएको छ भनेर बुझ्न आवश्यक रहन्छ। धेरै मात्रामा चाहिँ कपाल झर्ने समस्या छ भने तपाईँको शरीरमा भाइटामिन डी को कमी छ, आइरनको कमी छ, त्यस्तै गरेर चाहिँ बायोटिनको कमी छ भनेर बुझ्न आवश्यक रहन्छ। यति मात्र नभएर धेरै मात्रामा चाहिँ टाउको दुख्ने समस्या छ भने चाहिँ तपाईँको शरीरमा पानीको मात्रा कमी भएको छ, डिहाइड्रेसन भइरहेको छ भनेर बुझ्न पनि आवश्यक रहन्छ भने गिजाबाट धेरै मात्रामा रगत आउने समस्या छ, बारम्बार रगत आउने समस्या छ गिजाबाट भने चाहिँ तपाईँको शरीरमा भाइटामिन सी को कमी भएको छ भनेर बुझ्न आवश्यक रहन्छ। धेरै चाहिँ थाक्ने गर्नुहुन्छ, एकदमै धेरै चाहिँ आलस्य भएको महसुस हुन्छ, हाड जोर्नी दुख्ने समस्याहरू छ भने चाहिँ त्यो अवस्थामा तपाईँको शरीरमा भाइटामिन डी को कमी भएको छ भनेर बुझ्न आवश्यक रहन्छ भने धेरै मात्रामा चाहिँ रिङ्गटा लागिरहेको छ भने चाहिँ तपाईँको शरीरमा ब्लड ग्लुकोज लेभल चाहिँ सुगरको मात्रा कमी भएको छ भनेर बुझ्न आवश्यक रहन्छ। सचेतनाको लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला, फलो गर्नुभएको छैन भने फलो गरेर जोडिन सक्नुहुन्छ। स्वास्थ्य परामर्श र उपचारका लागि स्क्रिनमा मैले कन्ट्याक्ट नम्बर राखेको छु, कल गर्न सक्नुहुन्छ।